आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजिब्रो न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। आजको यस न्युज अपडेटमा हामी लामो समयदेखि अदालतमा विभिन्न कारणले दरपिट गरेर थन्काइएको पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको ज्यान मुद्दा अस्ति 2082 जेठ 21 गते सर्वोच्च अदालतले पुनः बिउताएपछि उत्पन्न भएको राजनीतिक अड्कलबाजी र यो मुद्दाको यथार्थताको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आउनु सुरु गरौँ आजको विषय र प्रसङ्ग। यी हुन् अग्निप्रसाद सापकोटा अर्थात् पूर्व सभामुख र भूतपूर्व माओवादी कमान्डर अनि शिक्षक पनि। कुनै एक जमाना थियो मै हुँ भन्ने व्यक्ति र सरकार पनि यी अग्निको वरिपरि उनको राप र तापले नजिक जानसम्म सक्थेनन्। यिनको अग्निको ज्वाला यति दन्केको थियो कि मानव यिनी ज्वालामुखीकै अग्नि हुन् र यिनको वरिपरि पुग्ने जो कोहीलाई पनि सजिलै जलाएर लाभा अर्थात् खरानी बनाउन सक्थे। माओवादीले हिंसा हत्या मचाएका बेला यी मास्टर साहेब पार्टी र प्रचण्डको आडमा जुनसुकै कानुनी गैर कानुनी हरकत सजिलै गरेर सजिलै उम्कन्थे। 2052 सालमा सुरु भएको माओवादी आन्दोलनमा मारिएका 17,000 मध्ये प्रचण्डले जस्तो मैले 5,000को जिम्मा लिन्छु त यी मास्टरले भनेका छैनन्, तर लामो समयदेखि उनलाई काभ्रेका अर्जुन लामाको हत्या अभियोगमा भने जनताहरूले डाम्दै आएका छन्। यो अभियोग उनलाई 2062 साल वैशाख 16 गतेबाट लाग्दै आएको छ। हत्या गरिएका अर्जुन लामाकी श्रीमती पूर्णमायाका अनुसार उनका श्रीमान काभ्रे जिल्लाका एक निर्माण व्यवसायी तथा तत्कालीन श्रीकृष्ण माविका व्यवस्थापन समितिका अध्यक्ष थिए। लामालाई माओवादी कार्यकर्ताहरू यादव पौडेल, करुणाकर गौतम आदिले अपहरण गरी त्यहाँको माओवादीका कमान्डर अग्निप्रसाद सापकोटालाई बुझाएका र उनले असारसम्म अर्थात् झन्डै 70-75 दिन शिविरमा यातना दिएर राखी अन्तमा कसै गर्दा पनि लामाले माओवादी हिंसा स्वीकार नगर्ने र चन्दा नदिने भनेपछि लामालाई एउटा खाल्टो खन्न लगाई त्यही आफूले खनेको खाल्टोमा पुरी निर्मम र पाशविक तरिकाले हत्या गरी मारेका थिए। यसरी निर्मम तरिकाले अर्काको जीवन खरानी बनाउँदै हिँड्ने यी अग्निको मुद्दा प्रहरी र अदालतमा थुप्रै पटक पुगेर पनि पार्टीको आडमा आजसम्म गुपचुप थियो। तर अस्ति भर्खर अर्थात् 2082 जेठ 21 गते बुधबार सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसहित सपना प्रधान मल्ल, कुमार रेग्मी आदिको संयुक्त इजलासले 2069 साउन 12 गते प्रधानमन्त्री बाबुराम भट्टराई भएका बेला विभिन्न शक्तिको आडमा लामाको मुद्दा राजनीतिक भएको भन्दै दरपिट गर्नु भन्ने अदालतको आदेशका उपरमा उत्प्रेषण आदेश जारी गरी एकैचोटि अग्निको अग्निमा पानी हालिदियो। यो आदेशसँगै अहिले अग्नि महोदय फेरि कसरी अग्नि बाल्न सकिन्छ भन्दै आफ्ना नेता र पार्टीमा मट्टी तेल र सलाई खोज्दैछन् रे। एक न एक दिन पाप धुरीबाट कराउँछ भन्ने नेपाली उखान जस्तै साँच्चै नै अर्जुन लामालाई सापकोटा गुरुकै प्रत्यक्ष निर्देशन र सहभागितामा हत्या गरिएको हो भने सजाय पाउनै पर्छ। यदि त्यसो भयो भने पूर्णिमाको श्रीमानको हत्या भएपछि सुरु भएको पूर्णिमाको औँसीको रात थोरै भए पनि छोटिनेछ। सयौंचोटि प्रहरी कार्यालय र अदालतको ढोका धाउँदा धाउँदा घाउ भएको पैतलाले थोरै भए पनि राहतको मलम पाउनेछन्। अर्जुन लामा जस्तै माओवादी आन्दोलनका क्रममा बिना कारण मारिएका अरू थुप्रै अर्जुनका जस्ता परिवारले पुनः न्याय पाउने आशामा आफ्ना सन्दुक र मुटुमा राखेका आफ्ना परिवारका हत्याका प्रमाणहरू बोकेर फेरि एकपटक अदालत, मानव अधिकार आयोग र बेपत्ता छानबिन आयोग पुगी मुद्दा दर्ता गर्ने आँट गर्नेछन्। हिजो खुकुरी र बन्दुकका भरमा गाउँठाउँमा भदौरे राँगो झैँ उन्मत्त भएर अन्धाधुन्दा रिसिबी साँधेर आन्दोलनका नाउँमा हत्या गर्नेहरू डरले भागेर कि त भारततिर भाग्नेछन् कि त भद्रगोल जेलको चिसो छिडीमा मृत्यु पर्खन बाध्य हुनेछन्। होइन, यी सब प्रचण्डले माधव कुमार नेपाल अख्तियारको पन्जामा परेपछि राजनीतिक प्रतिशोधको गन्ध आयो भनेर सङ्केत गरे जस्तो राजनीति गर्ने नाउँमा हानिएका छक्का पन्जा दाउ हुन् भने पीडितको लागि फेरि हात्ती आयो हात्ती आयो फुस्स मात्रै हुनेछ।
अहिलेसम्म त सर्वसाधारणले वर्तमान सरकार साँच्चै नै भ्रष्टाचारको विषयमा निर्मम बन्दैछ भनेका छन् र देशमा अब सरकार सुशासन ल्याउनपट्टि लागेको हो कि भन्नेमा पनि छन्। तर 28 जेठमा सकिने संवैधानिक निकायका प्रमुखहरू बार्गेनिङ गर्न यी माधव नेपाल, अग्नि सापकोटा आदि आदिका मुद्दालाई अगाडि सारिएको हो भने जनतालाई मान्ने हुने छैन। हिजो जे भए पनि अहिले भनी जनताले यस्ता विकृति र विसङ्गतिका विरुद्ध काम गर्न लागेकोमा ओली महोदयलाई साधुवाद भन्न थालेका छन्। जनताको यो आशालाई प्रधानमन्त्रीज्यू जीवितै राख्नुहोला, होइन फेरि शक्ति, सत्ता, प्रतिशोध र तिक्रमबाजीका लागि मात्रै यो सब गर्नुभएको हो भने चाहिँ हिजोसम्म तपाईँका विरोधमा बोल्ने स्वरहरू अब बोलेर मात्रै बस्नेवाला छैनन्। 2084 को चुनाव नजिकिँदैछ। आफ्नो शक्ति देखाएर चुनावमा हराई तपाईँलाई महान नेता केपी ओली भन्नेहरूले नै बालकोटे उखाने बा भनेर घरमै सीमित राखिदेलान्। अब महान नेता बन्ने कि बालकोटे बा बन्ने रोजाइ हजुरको। जनताले चाहे दुवै पदवीको फेटा सजिलै पहिर्याउन सक्छन्, यति हेक्का होस्। हस्त, यति भन्दै आजलाई यस न्युज अपडेटबाट बिदा लिन्छु। नमस्कार।